साथीहरू नमस्ते, welcome back to my mini vlog। आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु गाइज। हातमा भने नरिवल छ साथीहरू। नयाँ हुने जतिले चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। यदि पुरानो जति हुनुहुन्छ भने प्लिज लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु।
रुको जरा, सबर करो।
अनि साथीहरू आज भने फेरि भ्लग ल्याउने दिन रहेको छ। सो दुई चार दिन दुई चार दिनमा ल्याउने गर्छु नि त, किनभने मेरो त्यस्तै छ प्रब्लम। अनि म चाहिँ यो खुर्पा पनि छ साथमा। अनि म चाहिँ आज कहाँ जान लागेको छु साथीहरू, हेर्दै गर्नुहोला।
कन्टिन्यू निकाल्छु।
सो गाइस हामी चाहिँ यहाँनिर आइसकेको छौँ। के निकाल्नु हुँदैछ भन्नु त? What is this? This is a what?
Banana,
बनानाको बोट।
बनारसदेखि मगाएको बनाना।
मान्छे रिस उठ्यो भने कसरी छिनाउँछ अरे? चट्टै यसरी पनि गाइस डराउनु पऱ्यो है यो मान्छेदेखि। यो मान्छे कहीँ कतै देख्नुभयो भने अलिकति होसियार भएर बस्नु होला। म त यहाँ डरले दिनदिनै थुर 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 कामिरहेको छु गाइस। तपाईँहरूको फन्डामा पऱ्यो भने झन् धेरै साह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
खबर गर्नु पर्दैन।
यो चाहिँ हामीले यसरी निकाल्ने गरेको छौँ साथीहरू, सार्नु पर्ने हुन्छ नि त, त्यही भएर नि यसको चाहिँ के माथि त नि
पुरै राख्नुहोस् बरु।
पुर्याउने काम मेरो।
अगाडि नै राख्ने हो कि
खै कसरी यस्तो नयाँ लुगा लगाएको छु, कसरी बोक्नु कोला चोप लाग्छ भन्ने डर छ गाइज। अब साथीहरू यो यता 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 निकाल्दै परसम्म जानुपर्ने हुन्छ है साथीहरू। हाम्रो गाउँघरमा चाहिँ एकदम कोलाको खेती हुन्छ। कोला चाहिएमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एक बोटको चाहिँ कति भन्नुहुन्छ भने, कति एक बोटको? इस 500 कसले किन्छ 500मा? बात करता है, बात करता है।
अब यसले कति फैलाउँछ त नि?
एक बोटको चाहिँ लगभग 60 रुपियाँ जति पर्छ होला, 60-70 पर्छ जस्तो लाग्छ। होप होइन गाइस, त्यति नै हो। जान्नु कति उसको बिरुवाको दाम। चाहिँ हामीले चाहिँ यति परदेखि यहाँसम्म पुऱ्याइसक्यौँ होइन। अनि यो कोलाको यो के भन्छ फुल अझै क्यामेरामा देखिँदैन त।
यो क्यामेरा बिन हो नि त, क्यामेरा बिन हो नि त, क्यामेरामा
ए यहाँ रहेछ। हँ ए यहाँ माथि छ। यो कोलाको यो चाहिँ फाल्नुको लागि चाहिँ यसरी मेहनत। ओइ थेली लडाम कि क्या हो? आमा यसरी त ज्यान जान्छ।
अब त ज्यान जाला।
होस् छोडिदियो। साथीहरू हामीले चाहिँ कोलाहरू रोप्यौँ, यताउति गऱ्यौँ होइन। दिउँसो पनि त्यही काम गरियो। अनि फोनमा चाहिँ चार्ज थिएन, त्यही भएर मैले चाहिँ फोनमा भ्लगहरू चाहिँ दिउँसो देखाउन पाइनँ। अनि अहिले चाहिँ ठ्याक्कसँगले मैले नुहाइधुवाइ गरेर फेरि देखाउन गइरहेको छु। म के चाहिँ बनाउँदैछु त साथीहरू, ढ्याङ देख्न सक्नुहुन्छ मेरो के भन्छ लोकुवा भन्छु मै हामीले साथीहरू। यो जस्तै के हुन्छ नि यहाँ चामल अनि फर्सीको मुन्टा अनि टाकेको मुन्टाहरू सबै मिक्स गरेर हामी चाहिँ यहाँ लोकुवा बनाउँदैछु साथीहरू। अनि त्यस पछाडि यहाँ खानको लागि चाहिँ फेरि तरकारी खानको लागि चाहिँ रेडी छ गाइस। यहाँ चाहिँ आलु अनि त्यस पछाडि निगुरो है साथीहरू। तरकारी भनेको खानै पर्यो होइन साथीहरू। मेरो आगो बल्दैन मेक्कदक्ष। अनि साथीहरू अनौठो कुरा क्या, यो चाहिँ निगुरो चाहिँ साउनमा मात्रै पाउँछ, त्यो पनि हाम्रो मासतिर गाउँघरमा मात्रै पाउँछ, पहाडतिर मात्र अलिक। अनि यो चाहिँ हाम्रो फेरि अझ भेटेर ल्याएको क्या, यति ठुल्ठुलो पनि पाउँछ क्या साथीहरू भन्ने कुरा भर्खर थाहा भयो है। दुइटा चाहिँ यति ठुल्ठुलो छ साथीहरू। अनि सबै गरी चाहिँ यति छ, यति छ निगुरो, अनि आलु छ यति साथीहरू। अब यो काटेर भुटेर खानुपर्ने हुन्छ साथीहरू।
अनि अब के भन्नु, आजको मेरो भ्लग भनेको यति नै, मिनी भ्लग यति नै भयो होइन। अनि साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यति नै भयो। सो अब फेरि फेरि पनि भ्लगहरू ल्याउने कोसिस गर्छु म। माया चाहिँ नमारिदिनु होला प्लिज। नयाँ हुने जतिले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला भन्दै बाई बाई साथीहरू, भोलि भेटौँला।